है त।
हजुरको कट्टु देखाइदिनुहोस् त, कहाँ छ?
आफ्टर लुक्स है त साथीहरू, यो चाहिँ।
म त खाँदिनँ, फ्यालिदेऊ। यसो चाहिँ मलाई अनि खाऊ अरे।
बाजेको कपुर थान, बोजूको कपुर थान। अथा सिस्नुले चिलो मम्मी। यहाँ सयपत्री फुल फुलिरहेको छ। मैले अस्ति पनि हजुरहरूलाई देखाएको थिएँ है। तिहारै आए जस्तो हुन्छ यस्तो। So hello everyone, सेवा नमस्ते, welcome and welcome back to my channel again. This is me Aakriti Mangpang र हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। फर्स्ट अफ अल मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला एन्ड सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आजको new day new vlog start गरिरहेको छु। सो साथीहरू, हिजोको भिडियो मेरो हेरिहाल्नु भयो होला कतिजनाले होइन। हिजो चाहिँ रमाइलो गरियो, एकदम धेरै रमाइलो गरियो है हाम्रो दाजुको होटलमा पाँचधारे बजारमा होइन, बजार गएर। अनि साँझबाट चाहिँ फेरि म घाँस काट्न लगाइरहेको छु आफ्नै बारीमा होइन, घाँस काट्दैछु। अनि अब काम पनि गर्नु पर्यो साथीहरू। अनि मकैहरू पाकिरहेको छ, अनि दिउँसोदेखि चाहिँ मकैहरू बटाबट भाँच्ने हो। सो आजको दिन म कसरी कटाउँछु हेर्दै गर्नुहोला, मेरो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर सबैले साथ दिनुहोला, सपोर्ट गरिदिनु होला है त साथीहरू। Stay tune guys. Guys होइन, म चाहिँ एक भारी घाँस पुर्याएर पनि फर्किँदैछु फेरि घाँस ल्याउनलाई एक भारी नै होइन। म डेली बिहान बिहान दुई भारी घाँस काट्छु नि त। अनि यसो कस्तो गर्मी छ है अचेलको मौसम भन्नुहुन्छ भने होइन, हिजो हामी बजार गएको मौसम पनि यस्तो दामी भएको हो कि साथीहरू होइन। अनि यहाँ चाहिँ मौसम हिजो चाहिँ बिग्रिँदै थियो, अनि हामीले चाहिँ तातो तातो न्यानो न्यानो कपडाहरू लगाएर गएको क्या। स्टोमलाई नै मैले तातो लुगा लगाइदिएको। बजारमा त गर्मी भएर होइन साथीहरू, यस्तो गर्मी भएको होइन नि। सो त्यही हो, आज पनि यस्तो घाम लागिरहेछ। यस्तो घाममा घाम नै लागेको ठिक हो, पानी पर्नुभन्दा त। तर पनि अब मकै भाँच्नु पर्ने हुन्छ नि त। लास्टै धुक्कै रुवाउनु पर्यो यो घामले चाहिँ। अब घाँसपात गरेर म फेरि दिउँसो चाहिँ अब मकै नै भाँच्छु नि त। मकैहरू पाकेर पुरै यस्तो भइसकेको छ। यसपालि चाहिँ भदौमै मकै पाएको साथीहरू होइन, भदौ अन्तिममै। अरू बेला चाहिँ अब असोजमा हामी भाँच्थ्यौँ नि त, असोज 15-16तिर। अहिले त भदौमै सबै सुकिसक्यो है, भाँच्नु पनि ढिलो भइसक्यो। सो त्यही हो, अब म चाहिँ यहाँ घाँस काट्दैछु। एक भारी चाहिँ मैले पुऱ्याएँ, अनि आज चाहिँ अलिक शीत थिएन कि, अनि त्यही भएर यो वन घाँसहरू चाहिँ मैले काटेको। अरू बेला चाहिँ म खरको घाँसहरू काट्दै थिएँ नि त। सो यहाँ घाँस काट्दैछु, यति चाहिँ काटिरहेको छु मैले। यस्तो गर्मी छ नि साथीहरू। यहाँनिर तिन अँगालो घाँस काटिरहेको छु है। अब यहाँ काट्नुपर्ने हुन्छ, अनि त्यस पछाडि नपुगेको खण्डमा भारी लगाउँछु, अनि नपुगेको खण्डमा फेरि काट्नुपर्छ। यो चाहिँ हाम्रो बाजे बोजूको कपुर थान है साथीहरू। यो बोजूको कपुर थान रे, म त थाहा पाउँदिनँ। अनि त्यो पराको चाहिँ बाजेको कपुर थान हो, म चाहिँ यतै फाँट्दैछु। सो साथीहरू हेर्दै गर्नु होला है त। गाइज, मेरो चाहिँ भारी पुग्यो है होइन। अब अहिलेसम्म दुई भारी भयो। अब भने चाहिँ म घर जान्छु साथीहरू। घरमा रेडियो बजिरहेको छ, कपडाहरू धुनु पनि छ। अनि सो स्टोम पनि रुइसक्यो होला अब। अनि घर जान्छु, अनि त्यसपछि दिउँसो मकै भाँच्ने काम हुन्छ साथीहरू। सो हेर्दै गर्नु होला है त।
ओहो, कति राम्रै देखिएको त। यो त हेर्नुहोस् त, हजुरको कट्टु देखाइदिनुहोस् त, कहाँ छ? फेरि लड्नुलाई हेर न त। आउनु यहाँ भाइ हेर्नु, म देखाइदिन्छु। भाइ हेर्नु आऊ। छिटो आउनु। यहाँ छ भाइ, म लगाइदिन्छु। के हेर्ने भन त? हँ? लडेर टाउको के भयो? टाउकोमा कहाँ आया भयो? कहाँ आया भयो? म त खाँदिनँ, फ्यालिदेऊ। यसो चाहिँ मलाई अनि खाऊ अरे। कहाँ त आया भयो? देखाउ त एकचोटि। कहाँ आया भएको छ? यस्तोमा। यहाँ न आया भएन यहाँ। ठाडा। के हेर्ने अरे? भनिदेऊ त नानी। के हेर्ने भन न।
भयो, हजुर खानुहोस्। के खाएको? फेरि लड्नुलाई हेर न त। बसौँ त हुन्छ त, लडेर आइया भयो।
सो साथीहरू होइन, म चाहिँ खानाहरू खाएर कपडाहरू धोएर लास्टै ढिलो भइसक्यो। आज पनि 12 पो बजिसक्यो त। अनि सो त्यही भएर अहिले चाहिँ म हेर्नु न, हाम्रो माछा पोखरीमा माछाहरू डुब्दैछ धमाधम फटाफटै। अनि म चाहिँ अब मकै भाँच्न जाँदैछु है त साथीहरू। घाम चाहिँ भन्नुहुन्छ भने 12 बजीको घाममा टाउको फुट्छ होला आज मेरो है। अनि बाटो पनि यस्तो छ। सो त्यही हो साथीहरू, भर्खर घुरेन गरा भाँचिँदैछ। अब मकै कति दिनमा भाँचिसकिन्छ होइन, सो हेर्दै गर्नु होला। अब भने चाहिँ म मकै फटाफट धमाधम भाँच्छु है त। सो स्टे ट्युन गाइज। ल है त साथीहरू, एक भारी चाहिँ मैले अब भाँचेँ होइन, अनि घरतिर जाँदैछु म। गर्मी त, गर्मी पनि कति खेप भन्नु होइन, हजुरहरूको कान नै दुखिसक्यो होला मैले गर्मी भनेको सुनेर होइन। सो अब गर्मी नै छ नि त साथीहरू, त्यही हो। अब भने म कस्तो यो पन्जा पनि गर्मी भएको छ, यहीँ फ्यालिदिइराख्छु लु। त्यही हो साथीहरू, अब घरमा घाँसको भारी पुऱ्याउँदैछु, ए घाँसको भारी के अरे, यो मकैको भारी पुऱ्याउँदैछु। यहाँ सयपत्री फुल फुलिरहेको छ, मैले अस्ति पनि हजुरहरूलाई देखाएको थिएँ है। तिहारै आए जस्तो हुन्छ यस्तो देख्दा त। साथीहरू त्यही हो। अब म आज दिनभरिमा कति मकै भाँच्छु होइन, सो हेर्दै गर्नु होला है त गाइज होइन। आमामामा, हेर्नु न। उफ। अनि स्टर्मी बेबीलाई चाहिँ मैले सुताइराखेको थिएँ नि त, अनि उठेको छ, अनि के के खाइरहेको छ। अनि हाम्रो फिसहरू कुद्दैछ त्यता, ऊ कालो कालो देख्नुभयो होला नि होइन। अनि म लिएर आउँछु, बसी गर्नुहोस् ल भनेको, हस् हस् भन्दै बसिरहेछ मेरो छोरी बिचरा। म एक भारी मात्र लिएर आउँछु, बसी गर्नुहोस् है भन्दै भनेको, हस् भन्दै मुन्टो हल्लाउँछ मेरो मायालु चाहिँ। सो त्यही हो साथीहरू, फेरि म भाँच्न आइरहेको छु, हेर्दै गर्नु होला है त गाइज होइन। अनि यस्तो पोलिरहेछ कि घामले, यहाँ न म रातो टोमेटो जस्तो भइरहेको छु होइन। अनि घुरेनको बल्ल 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 सकेर मैले यहाँनिरको कति यहाँ तल बारीको चाहिँ मैले दुई तिन खेप ओसारिसकेँ होला सायद। अनि अथा सिस्नुले चिलो मम्मी। अनि अब भने चाहिँ म यो गरा सकौँ भनेको साथीहरू, के हुन्छ होइन, मैले यहाँ पुर्याइरहेको छु भर्खर, सिस्नुले यस्तरी चिल्दियो होइन, यस्तो छ हातहरूको हालत पनि। सो साथीहरू, त यो हेर्दै गर्नु होला है त। गाइज होइन, मैले चाहिँ घुरेन सकेँ, अनि त्यसपछि अर्को गरा सकेँ यो माथिको होइन, अनि त्यसपछि भारी पुगेन नि त, अनि त्यहाँसम्म भाँचेँ। अनि अब भने चाहिँ म घर जान्छु। कस्तो गर्मीले हेर्नु न, थाप्री नै कस्तो साह्रो दुख्यो। अनि अब भने चाहिँ घर जान्छु, कति 4 बज्न लाग्यो होइन, खाजा पनि खानुपर्छ, भोक लाग्दैछ। अनि त्यस पछाडि आज चाहिँ मैले धेरै नै भाँचेको छु नि त, अनि बनाउनु पर्ने हुन्छ साथीहरू। सो भाँच्न चाहिँ अब आजलाई यति नै 10-12 भारी चाहिँ भाँचेँ होला मैले। सो अब त्यसलाई पनि बनाउनु पर्ने हुन्छ। अनि गएर म अब खाजाहरू बनाएर खान्छौँ हामी। अनि सो हेर्दै गर्नु होला है त, अब हामी के के गरिन्छ। गाइज, अनि यो चाहिँ हाम्रो बोजूको कपुर थान, अनि त्यहाँ पर चाहिँ बाजेको कपुर थान छ होइन, यस्तो छ, बिफोर यस्तो छ है। अनि म अब घाँसहरू काटेर सिनिक्कै पार्छु, अनि बिफोर एन्ड आफ्टरको लुक्स हेर्नु होला सबैजनाले है त। म अब घाँस काट्नु नै आइरहेको छु अर्को दिन पनि होइन साथीहरू, 2 दिनको भ्लग बनाइरहेको छु। अनि कन्टेन्ट नै छैन नि त साथीहरू होइन, कति एउटै काम गरेको मात्र लगाउनु। सो त्यही भएर म चाहिँ अब फेरि पनि अर्को दिन घाँस काट्ने आइरहेको छु होइन साथीहरू। घाँस चाहिँ अब एनी टाइम डेली नै काट्नुपर्छ हाम्रोमा। सो त्यही भएर अब म यता काटकुट गर्छु। सो हेर्दै गर्नु होला है त।
बाजेको कपुर थान, बोजूको कपुर थान। आफ्टर लुक्स है त साथीहरू यो चाहिँ। गाइज, अनि मैले चाहिँ घाँसहरू काटिसकेँ। यहाँ चाहिँ देखिहाल्नु भयो, घाँसहरू चाहिँ त्यहाँ सबै वरिपरि छ होइन। अब म भारी लगाउँछु। अनि अघि चाहिँ त्यस्तो झ्याप्सी थियो नि त, अनि अहिले चाहिँ मैले काटिसकेँ। यो चाहिँ बाजेको कपुर थान, अनि त्यो पल्लो चाहिँ बोजूको कपुर थान। मैले वरिपरि घाँस पनि काटिसकेँ होइन। सो त्यही हो साथीहरू, अब भने म घाँसको भारी लगेर जान्छु। एक भारी पुऱ्याएर फेरि अर्को भारी लिन आउनुपर्ने हुन्छ आज पनि होइन। सो त्यही हो साथीहरू। गाइज, this is my भारी अरे क्या, यो मेरो भारी भइगयो होइन। अनि हेर्नु है, अहिले चाहिँ क्लियर देखिरहेछ होइन। अब मैले बाजे बोजूको कपुर थानतिर पनि सन्याक्कै पारिदिएँ होइन। अर्को भारी लगेर गइसकेको मैले, अनि यो मेरो अर्को भारी हो। सो साथीहरू, घरमा रेडियो बजिरहेछ। अब आज पनि मकै भाँच्नु पर्नेछ होइन साथीहरू। त्यही हो, अब एउटै कन्टेन्टको भिडियो कति ल्याउनु होइन। सो अब आज पनि म मकैहरू भाँच्ने काम नै गर्छु। सो आजलाई चाहिँ मेरो भिडियो यति नै है त साथीहरू। हजुरहरूलाई मेरो भिडियो, मेरो भ्लग कस्तो लागिरहेछ होइन? डेली भ्लग बनाउने कोसिस गर्छु कि साथीहरू, तर अब नेटले नै धोका दिन्छ, कहिले कहिले हाम्रो नेट नै चल्दैन क्या। अनि हिजो त झन् 3 दिनमा चलेको साथीहरू, अनि मैले भ्लगहरू लाउनु पाएको थिइनँ। सो मेरो भिडियोहरू हजुरहरूलाई कस्तो लाग्दैछ, मन परेमा like, comment, share and subscribe गर्न नभुल्नु होला। सधैँभरि यसरी नै साथ दिँदै गर्नुहोला। म राम्रो राम्रो भिडियो ल्याउने कोसिस गर्नेछु होइन साथीहरू। सो यति भन्दै आजलाई मेरो भिडियो इन्ड गर्ने बेला भएको छ। So thank you for watching, love you all, bye bye.